यो दृश्य हो काठमाडौँ रत्नपार्क क्षेत्र नजिकको सडक खण्डको। यहाँ नजिकै आकाशे पुल देख्दा देख्दै पनि पैदल यात्रुहरू सवारी चापले भरेको सडक बाटै बाटो काटिरहेका छन्। यही नजिकै ड्युटीमा खटिएका ट्राफिक प्रहरीहरूलाई पनि यसको कुनै वास्ता छैन।
हाम्रो जनशक्ति नै धेरै कम छ होइन। धेरै कम भएको कारणले गर्दाखेरि त्यताततै हेर्न होइन, त्यसलाई सम्हाल्न नसकेको भन्ने हो के भन्ने हो होइन।
यहाँ मात्र होइन, उपत्यकाका प्राय सबै सडक खण्डमा पैदल यात्रु न जेब्रा क्रसिङको प्रयोग गर्छन् न त आकाशे पुलको नै। विद्यार्थीहरू पनि नजिकैको जेब्रा क्रसिङलाई बेवास्ता गर्दै जहीँ तहीँ बाटो बाटो काटिरहेका देखिन्छन्।
हामी चाहिँ अलि हतार नै भएर त्यसैले अलि यता होइन। अब हुन्छ नि, अब ट्रेन्ड कस्तो छ सबैमा, के अरे त्यताबाट आए त हुन्छ नि, अब कोही पनि आउँदैन, अब त्यसैले।
यहाँ सबैलाई गन्तव्यमा पुग्ने हतार छ। यो दृश्य देख्दा ढिलो गए अवश्य पुगिन्छ, हतार गरे ज्यानै जोखिममा पर्छ भन्ने चेतना नै छैन कि जस्तो देखिन्छ। उपत्यकामा दिन प्रतिदिन सवारी चाप बढ्दो छ। सवारी चापलाई थेक्ने सडक बन्न सकेका छैनन्। पैदल यात्रुका लागि फुटपाथको अभाव छ। यी सबै कारणले वर्षेनी सडक दुर्घटनामा परी ज्यान गुमाउने पैदल यात्रुको संख्या बढ्दै गइरहेको छ। गत साउनदेखि मंगिरसम्म मात्रै पनि 15 जना पैदल यात्रुले अकालमै ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2071 देखि 2072 मा 57 जना, आर्थिक वर्ष 2072 देखि 73 सम्म 65 जना पैदल यात्रुले ज्यान गुमाइसकेका छन्। पछिल्लो समय सडक दुर्घटनामा परी ज्यान गुमाउनेमा 40% पैदल यात्रु रहेका छन्। पैदल यात्रुको सुरक्षा र सहजताका लागि जनचेतना बढाउने योजना रहेको लोकेन्द्र मल्लले बताउनुहुन्छ।
चाहे ट्राफिक अनियमितता गर्ने होस्, चाहे दुर्घटना गर्ने होस्, सबैलाई चाहिँ हामीले चाहिँ यो चेतनामूलक कार्यक्रममा चाहिँ हामीले इन्भल्भ गराउने चाहिँ हामीले चाहिँ गराइरहेछौँ। यी भन्दो चाहिँ कहीँ दुर्घटना भएको छ भने त्यसलाई पनि ल्याएर क्लासमा चाहिँ हामीले राख्ने, अन्य कानुनी कारबाहीहरू हुने जो छन् प्रक्रियाहरू त्यो त बढिरहन्छ र पनि चालकलाई पनि हामीले चाहिँ दुर्घटना भएको ठाउँमा चाहिँ हामीले चाहिँ त्यसलाई ल्याएर चाहिँ यो क्लासमा चाहिँ राख्ने र जसले गर्दाखेरि उसलाई चाहिँ केही अलिकति चाहिँ ज्ञान चाहिँ आवश्यक होस् भन्ने चाहिँ।
ट्राफिक नियम पालना गरे सडक दुर्घटनामा कमी ल्याउन सकिन्छ। सडक अनुशासनको पालना गराउने ट्राफिक प्रहरी र नियम पालना गर्ने पैदल यात्रु दुवै पक्ष जिम्मेवार हुने हो भने सडकमै मर्नुपर्ने क्रमलाई घटाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथमा सृजना राई, काठमाडौँ।